सो आजको यस भिडियो मार्फत कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 6 अधिकार ठुलो कि कर्तव्य ठुलो नयाँ पाठ्यक्रममा आधारित पुरा अभ्यास तपाईले यो भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यो भिडियो हेरेपछि युट्युबमा कुनै पनि भिडियो हेर्नु पर्दैन तपाईहरुको अभ्यासको लागि। सो यो भिडियोलाई आफ्नो साथीसँग पनि सेयर गरिदिनु होला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। लौ त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ हामी अभ्यासको शब्द भण्डारमा आइसकेको छौँ, जहाँ तपाईहरुलाई प्रश्न नम्बर 1 मा के सोधेको छ भने दिएको शब्द र अर्थबीच जोडा मिलाउनु। सो मैले यहाँ जोडा मिलाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै शब्द यहाँ रहेको छ प्रतियोगिता, वक्ता, कायापलट, अभिमत, कसी, कानुन, यसरी तपाईहरुलाई शब्द दिएको छ र यसपट्टि तपाईहरुलाई अर्थ दिएको छ। तपाईहरुले यसरी नै जोडाहरू मिलाउन सक्नुहुन्छ। जस्तै वक्ताको अर्थ के हो भने बोल्ने व्यक्ति, कायापलटको अर्थ ठुलो परिवर्तन। यसरी तपाईहरुले प्रश्न नम्बर 1 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधेको छ भने दिएका शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नु। सो मैले यहाँ एउटा अनुच्छेद लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। हामी नेपाली सबै आफ्नो कार्य पालन गर्नुपर्छ, हाम्रो संविधानमा पनि नागरिकका कर्तव्य उल्लेख गरिएको छ। यसरी तपाईहरुले शब्दलाई प्रयोग गरेर एउटा अनुच्छेद तयार पार्न सक्नुहुन्छ र यस्तै खाले तपाईहरुले पनि प्रश्न नम्बर 2 को अभ्यास बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट श्रुति सम्भिनार्थी शब्द खोजेर लेख्नुहोस्। सो यहाँ श्रुति सम्भिनार्थी शब्दहरू लेखेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कृति, कीर्ति, दिन, दिन, द्वीप, दीप, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के सोधेको छ भने दिएका शब्दको अर्थ खुल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। सो मैले बाजी, बाजी यसरी मैले अलग अलग वाक्यमा प्रयोग गर्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र प्रश्न नम्बर 4 को पनि तपाईहरुले यसरी नै बनाउन सक्नुहुन्छ। अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेको छौँ, जहाँ हामीलाई प्रश्न नम्बर 1 मा के सोधेको छ भने दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। जस्तै विश्वव्यापी, सङ्ग्राम, उत्प्रेरित, यसरी तपाईहरुले शुद्ध उच्चारण गर्न सक्नुहुन्छ। यसरी आफ्नो कापमा यसलाई लेख्दा पनि हुन्छ। र यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने अधिकार ठुलो कि कर्तव्य ठुलो, यसरी तपाईहरुलाई प्रश्न दिएको छ। सो यसको उत्तर तपाईहरुले शिक्षक अनुसार नै गर्नुहोला। यसको उत्तर मैले लेखेको छैन, तपाईहरुले शिक्षकलाई सोध्नुहोस्, त्यो शिक्षकले तपाईहरुलाई भनिदिन्छ यसको उत्तरहरू, न त तपाईहरुले यसलाई आफूले प्रयास गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएका प्रश्नको उत्तर भन्नुहोस्। जहाँ प्रश्न नम्बर क मा के सोधिएको छ, अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादमा वक्ताले पालना गर्नुपर्ने नियम भन्नुहोस्। सो मैले यहाँ सबै नियमहरू लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। सो तपाईहरुले पनि यसरी लेख्दा पनि हुन्छ। प्रश्न ख, वाद विवाद पाठमा कतिजना पात्रको प्रत्यक्ष सहभागिता रहेको छ, यसको तल तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग, वाद विवादको पहिलो वक्ता को हुन् र उनले कसलाई सम्बोधन गरेका छन्, यसरी तपाईहरुले यसको पनि उत्तर तल हेर्न सक्नुहुन्छ। प्रश्न घ, वाद विवादमा युधिष्ठिरको प्रसङ्ग कुन वक्ताको भनाइमा आएको छ, यसरी तपाईहरुले पनि प्रसङ्ग पदम गुप्ताको भनाइमा आएको छ, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 4 मा गइसकेको छौँ, जहाँ हामीलाई के सोधिएको छ भने दिएको वाद विवादको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। सो यसमा प्रश्नहरू सोधिएको छ, जहाँ प्रश्न नम्बर क मा के सोधिएको छ भने सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्ययापनका लागि के गरे, यसरी तपाईहरुले यसको उत्तर तल हेर्न सक्नुहुन्छ, यसमा लेखिदिएको छु। साथै यहाँ प्रश्न ख मा के दिएको छ भने बुद्धले कस्तो रहस्यको खोजी गरे, यसको पनि उत्तर तल लेखिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग, हामीले कसरी कर्तव्य पालन गर्न सक्छौँ, यसरी तपाईहरुले यसको पनि उत्तर तल लेखिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि हामीले आफ्नो ठाउँमा रही जिम्मेवार भएर कर्तव्य पालन गर्न सक्छौँ, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न 4 को जुन बाँकी रहेको थियो प्रश्न घ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ वाद विवादको अंशमा कस्ता कस्ता मौलिकको कर्तव्य कुरा गरिएको छ, तपाईहरुले यसको उत्तर लेख्न भनिएको छ। सो तपाईहरुले म यहाँ लेखिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 5 मा गइसकेको छौँ, जहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आशयबारे कक्षामा छलफल गर्नुहोस्। सो यहाँ तपाईहरुले प्रश्नहरू हेर्न सक्नुहुन्छ। प्रश्न क, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ, यसरी परोपकार गर्नु नैतिक कर्तव्य हो। प्रश्न ग, नागरिक भएको कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन्। प्रश्न घ, खुसीको अग्रास स्रोत कर्तव्य भएकोले अधिकारभन्दा कर्तव्य नै ठुलो। प्रश्न अङ्ग, राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गको मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन। यसरी तपाईहरुले पाँचवटै प्रश्नको मैले क्वेसन आन्सर गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र यसरी तपाईहरुले यसको क्वेसन आन्सर बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न 5 को जुन बाँकी रहेको थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। प्रश्न च, कर्तव्यप्रतिको निष्ठा, भक्ति र उपन्यासको सर्वोच्च रूप हो। यसरी तपाईहरुले यहाँ तल हेर्न सक्नुहुन्छ। प्रश्न 6, प्रकृतिको अधिकार खोस्ने ताकत कसैसँग छैन, कसैले प्रकृतिको अधिकार खोसस् त? यसरी तपाईहरुले यसको श्रुति शाहले भनेको यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 6 मा गइसकेको छौँ, जहाँ दिएको प्रश्नको उत्तर लेख्न भनेको छ। जहाँ प्रश्न नम्बर कमा के सोधेको छ भने अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादका चिन्दादान चौधरीको कार्यपालनबारे भनेको मुख्य मुख्य तीनवटा भनाइ लेख्नुहोस्। सो मैले तीनवटा भनाइ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र प्रश्न खमा के सोधेको छ भने कर्तव्यको विषयलाई हाम्रो पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ, वाद विवादका आधारमा लेख्नु। सो मैले वाद विवादका आधारमा नै यसको प्रश्नहरू बनाएको छु र यसलाई तपाईहरुले यसरी नै उत्तर लेख्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न ग, अधिकारका सन्दर्भमा भरत भण्डारीको भनाइबारे सार लेख्नुहोस्। सो मैले यहाँ सार लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न घ, श्रुति शाहको भनाइको सार लेख्नुहोस्। यसको पनि मैले सार लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले प्रश्न ग र घ को उत्तरहरू लेख्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 7 व्याख्या गर्नुहोस् आइसकेको छु, जहाँ प्रश्न क मा के सोधेको छ भने कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ, यसको उत्तर लेख्नुहोस्। सो मैले यहाँ यसलाई व्याख्या गर्छु, तपाईहरुले यसलाई भनेको यो वाक्यलाई तपाईहरुले लम्ब्याउनु हो, यसलाई अलिकति बढी चढाएर तपाईहरुलाई लेख्न पर्ने हुन्छ। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले पनि यसरी नै आफ्नो कापीमा सार्न सक्नुहुन्छ। प्रश्न क को जुन बाँकी रहेको थियो व्याख्या गर्नमा त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न खमा गइसकेको छौँ, जहाँ के सोधेको छ भने अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नुको बिना हतियार लडाईँमा पठाउनु जस्तै हो, खुट्टामा तेल लगाएर हिँड भन्नु जस्तै हो। खुट्टामा तेल नेल भनेको तपाईहरुले यसलाई पनि व्याख्या गर्न भनेको छ, तपाईहरुले यसको पनि व्याख्या गर्न सक्नुहुन्छ जुन मैले यहाँ लेखेको छु। यसरी नै तपाईहरुले पनि व्याख्या गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादका वक्तामध्ये तपाईलाई कसको भनाइ मन पर्यो र किन? यसको पनि तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिएको छु। र प्रश्न नम्बर 10, तपाईले वाद विवादको कर्तव्य र अधिकारका बारेमा फरक फरक तर्क पढ्नुभयो, कर्तव्य र अधिकारको सम्बन्ध कस्तो हुन्छ होला, साथीसँग छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस्। सो मैले यहाँ निष्कर्ष कक्षामा सुनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले पनि प्रश्न नम्बर 10 को उत्तरहरू लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 12 मा आइसकेको छौँ, किनभने प्रश्न नम्बर 9 र प्रश्न नम्बर 11 को बनाउनु पर्ने छैन, त्यसलाई नलेख्दा हुन्छ, नलेख्दा पनि हुन्छ। सो त्यसलाई नबनाउनु होला। र अब हामी प्रश्न नम्बर 12 मा आइसकेको छौँ, जहाँ लेखेको छ कि हरेक आमाबुवाले आफ्नो सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भन्ने भनाइका पक्ष र विपक्ष विभाजित भई कक्षामा छलफल गर्नुहोस्। सो मैले यहाँ यसको पनि उत्तर लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले कक्षामा पनि छलफल गर्न सक्नुहुन्छ र यसरी यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। र धन्यवाद। र एउटा अझै मैले वाद विवादको यहाँ अझै मैले जोडिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने, यसरी मैले यसको उत्तर लेखिदिएको छु। तपाईहरुले पनि यसरी नै लेख्दा हुन्छ र यसको उत्तर तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 12 को अझै जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 13 मा गइसकेको छौँ, जहाँ के सोधेको छ भने अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादको प्रस्तुति ढाँचा अनुकरण गरी पाठको पहिलो वक्ताको भनाइको खण्डन गर्नु। सो मैले यहाँ गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र यसको उत्तर तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 13 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 14 मा आइसकेको छौँ, जहाँ के सोधेको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। जस्तै प्रश्न अ मा के सोधेको छ भने गरिबी भन्नाले के बुझिन्छ र प्रश्न आ गरिबी किन बढ्छ। यसरी तपाईहरुले दुईवटै प्रश्नहरू इम्पोर्टेन्ट रहेको छ र यसलाई तपाईहरुले स्मरण गर्नुहोस्, याद गर्न सक्नुहुन्छ र यसको उत्तर तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। प्रश्न ई, गरिबी निवारणका लागि कस्ता कार्य गर्न सक्नुहुन्छ। प्रश्न ईमा के सोधेको छ भने नेपालमा गरिबी निवारणमा कसको भूमिका अपरिहार्य छ। र साथै अब हामी प्रश्न खमा आइसकेको छौँ, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्, जहाँ प्रश्न अमा के सोधेको छ भने अनुच्छेद वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्।
र यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न आमा के सोधेको छ भने अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। सो मैले परिवर्तन गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न ईमा के सोधेको छ भने मानव विकास सूचाङ्क र आधारमा हेर्दा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्यधिक देखिने गरेको छ भन्ने वाक्यमा त्रुटि भएका स्थानमा पदयोग गरी पूर्णलेखन गर्नु। सो मैले यहाँ यसको पनि उत्तर बनाएको छु, तपाईहरुले यसरी नै बनाउन सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। अब हामी अभ्यासको भाषिक संरचना र वर्ण विन्यासमा आइसकेका छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधिएको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र भूत, वर्तमान र भविष्यकालको वाक्यको अलग अलग सूची बनाउनुहोस्। सो मैले यहाँ अलग अलग सूची बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै भूतकाल वाक्य सूची, यहाँ कुन कुन शिक्षकले के के खाजा खानुभयो यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ वर्तमान कालका वाक्यको सूची, यसरी मैले विद्यालय खाजा घरका व्यवस्थापक उदित हुनुहुन्छ यसरी, र अझै भविष्यकालका वाक्यको सूची, भोलि शनिबार भएकाले खाजा बढी भयो भने बासी रहनेछ, यसरी तपाईहरुले यसको पनि उत्तरहरू हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, अधिकार ठुलो कि कर्तव्य ठुलो पाठबाट भूत र वर्तमान कालका तीन तीनवटा क्रियापद खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। मैले वाक्यमा प्रयोग गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। भूतकालका क्रियापद र वर्तमान कालका क्रियापदहरू तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यसकै सम्मुख रहेको छ। साथै अब हामी प्रश्न नम्बर 3 मा गइसकेको छौँ, जहाँ के सोधिएको छ भने दिएको अनुच्छेदबाट अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त पक्षका क्रियापद अलग अलग टिपोट गर्नुहोस्। सो मैले अलग अलग टिपोट गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अपूर्ण पक्ष क्रियापद जाँदैछिन्, लिँदैछन्, पूर्ण पक्षका क्रियापद पुगेको छ, पुगेकी छन्। यसरी तपाईहरुले प्रश्न नम्बर 3 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, कोष्ठमा दिएको संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यहाँ तपाईहरुले प्रश्न क हेर्न सक्नुहुन्छ, हामीहरू एउटा साना समूह बनाएर गाउँथ्यौँ, यसरी हामीहरू सबै यतै यसरी, र यसलाई बनाएको छ अपूर्ण पक्षमा बनाउन भनेको छ। तपाईहरुलाई मैले बनाएर राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी नै यसको पूर्ण पक्ष बन्छ। र प्रश्न ख को पनि पूर्ण पक्ष बनाउन भनेको छ, सो मैले यसलाई पनि पूर्ण पक्ष बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै प्रश्न ग, संस्कृतिलाई कृषि व्यवसाय गर्ने रहर थियो, यसहरूले यो सबै वाक्यलाई पनि अज्ञात पक्ष बनाउन भनेको छ। सो यसको पनि उत्तर तल तपाईहरुले हेर्न सक्नुहुन्छ। अज्ञात पक्षमा मैले परिवर्तन गरेर बनाएको छु। सो अब हामी बढ्छौँ नेक्स्ट क्वेसनमा र प्रश्न नम्बर 4 को उत्तरहरू तपाईहरुले यसरी नै बनाउन सक्नुहुन्छ। प्रश्न घ, विद्यार्थी दिनहुँ पुस्तकालय जान्छन् र यसलाई तपाईहरुलाई अभ्यस्त पक्षमा बनाउन भनिएको छ। सो मैले यसको पनि उत्तर बनाएको छु, तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5, कोष्ठमा दिएको संकेतका आधारमा खाली ठाउँ भर्नुहोस्। सो मैले यहाँ खाली ठाउँ भरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। हरियो कलरमा मैले भरेको छु, तपाईहरुलाई कहीँ प्रब्लम आउँदैन। र प्रश्न नम्बर 6, अज्ञात र अभ्यस्त पक्षका क्रियापदको प्रयोग गर्दै साथीको आनीबानीको वर्णन गरी अनुच्छेद लेख्नुहोस्। सो मैले यहाँ अनुच्छेद लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। रोहितको बानी र रोहितको बारेमा मैले एउटा अनुच्छेद लेखेको छु, जुन तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कन गरिएका शब्दको पदयोग किन भएको हुन् कक्षामा छलफल गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सरसफाई, समास भएर, यसरी तपाईहरुले यसको क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 8, दिएको अनुच्छेदलाई पदयोग र पदवियोग मिलाई पूर्ण लेखन गर्नुहोस्। सो मैले यहाँ अझै यसको पनि उत्तर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले डाइरेक्ट यहाँ क्वेसन सार्न सक्नुहुन्छ र यसको उत्तर तल लेखेको छु, तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुन्छ। अब हामी अभ्यासको सिर्जना र परियोजना कार्यमा आइसकेको छौँ र यो धेरै नै इम्पोर्टेन्ट पार्ट रहेको हुन्छ हाम्रो नेपाली विषयको लागि, अभ्यासहरूको लागि। जहाँ प्रश्न नम्बर 1 मा के सोधिएको छ भने दिएको उद्घोषणको नमुना पढ्नुहोस्। नमुनाका आधारमा निबन्ध प्रतियोगितामा उद्घोषण गरेको नमुना लेखी कक्षामा प्रस्तुत गर्नुहोस्। जुन मैले यहाँ लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। उद्घोषणको नमुना, यहाँ मिति 2082 साल, यहाँ यसरी तपाईँहरूले यस्तो पनि बनाउन सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 1 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधिएको छ भने रोजगार ठिक कि स्वरोजगार ठिक, शीर्षकको रोजगार ठिक वा स्वरोजगार ठिक भन्ने कुनै एक पक्षमा साथीको सहायताले एउटा अनुच्छेद लेख्नुहोस्। उक्त अनुच्छेदमा व्यक्त विचारको खण्डन गरी विपक्षमा अर्को अनुच्छेद लेख्नुहोस्। सो तपाईँलाई दुईटा अनुच्छेद लेख्न भनेको छ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। मैले लेखेको छु रोजगार ठिक पक्षको लागि यहाँ मैले यसरी एउटा अनुच्छेद लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि आफ्ना कापीमा यसरी नै लेख्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। र यता स्वरोजगार ठिक विपक्षको मैले यहाँ पनि यसको निबन्ध लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूको कक्षा 10 को पाठ 6 अधिकार ठुलो कि कर्तव्य ठुलोको जति पनि अभ्यासहरू रहेको थियो, क्वेसन आन्सर रहेको थियो, सम्पूर्णको क्वेसन आन्सर कम्प्लिट भयो। र यो भिडियो हेरेपछि तपाईँहरूलाई अब युट्युबमा भिडियो हेर्नु पर्दैन। र लास्टमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गर्न नबिर्स्नुहोला। यो भिडियोलाई आफ्ना साथीसँग सेयर गरिदिनु होला। यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.